नमस्कार तथा शुभ प्रभात। अबको पालोमा सहकर्मी साथी मारिका थापासँगै म भूषण मगरको तर्फबाट मुख्य मुख्य समाचार सुन्नुहोस्।
कोही चाख्दैनन् बोटैका भोगटे भोगटेले ठाउँ मात्रै ओगटे झुम्के मायालाई खोज्यो है झुम्के बोलाके।
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
मनेको फुल टिपी तिम्रो मनैमा स्याउरी।
रोजगारीका सिलसिलामा परदेश गएका युवा युवतीहरू काम गर्नुभन्दा बढी टिकटक बनाउनतिर व्यस्त र बेला बेलामा नयाँ नयाँ काण्ड उत्पादन गर्ने कुवेत र दुबईका महिलाहरूको भनाई।
प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार नभएको सभामुख सापकोटाको दावी।
पानी पानी हो गए।
तिम्रो त्यो पानीले जथाभावी हानि गरेको मैले देखिरहेको छु है, बढी नसोच किचन भनेको।
विशेष गरी नेपाली टप टिकटक खबर लिएर उपस्थित भएको छु।
मस्त जवानी तेरी मुझको पागल कर गई रे, तेरी नजर की बिजली मेरे दिल पे गिर गई रे, मस्त जवानी तेरी।
यो तन दिए, यो मन दिए।
जापानमा कार्यरत एक अधवैसे युवक टिकटकमा भाइरल। टिकटकमा भिडियो चलाउनका लागि आफ्नै सालोलाई पब्लिकको अगाडि थर्काएको चक्रे किङ हमालको भनाई।
बोकै त हो नि, म बोका देखेन दिने तँ पनि त बोकै हो नि। अहिले तरुण देख्यो भने दिएर मलाई छोडेर हिँड्छस् होला एकोतिर बचिया कुरा गर्छ।
होइन, यो मान्छे त त्यो अस्ति फेसबुक लाइभमा बस्दाखेरि हिरो छेत्रीले हो कि चक्रे किङ हमालले हो लाइभमा त्यो लुडो देखाइदिएको भन्ने मान्छे होइन र भनेको। मैले त यो मान्छे त अनि भर्खरको बाख्राको पठ्याङ्ग्री जस्तै जिउडाल चिटिक्क मिलेकी होला भनेको त उहाँ पनि त अनि के अरे 10 बेटे भैँसीको बुढी माउ जस्तै रहेछ त अनि। हरेक हप्ताको शुक्रबार राति 8 बजे Saudi, Qatar, Dubai, Bahrain, Oman, Kuwait लगायत 10वटा भन्दा बढी देशमा यो समाचार प्रसारण हुने गरेको छ। अब बाँकी समाचार। नेपाली टिकटकमा देवर भाउजूको जोडी ट्रेन्डिङमा पर्ने भएको छ। देवरले भाउजूलाई झ्याप्प अँगालोमा बाँधेर भिडियो बनाइसकेपछि रातारात भाइरल भएको देवर भाउजूको नामक भिडियो हेरिसकेपछि बुझ्न सकिन्छ।
बुढा सुताए बच्चा बिउजन्छ, बच्चा सुताए बुढा बिउजन्छ, भगवान।
नेपालमा पनि केटी केटी बीच विवाह गरेको खबर टिकटक र युट्युबमा बाहिरिएको छ।
होइन दिदी, के गर्नुभयो तपाईँले यस्तो? यो थ्रेडिङ पलाएर झ्याप्प भएको छु, आज पार्लर गएको, के के भयो के के भयो नभन्नु न क्या। होइन।
हाई गाइस, ककालाई डर लाग्यो, आन्टीलाई त होइन ठाउँमै डर लाग्दो रहेछ हामीलाई।
केटी केटी बीच विवाह गर्नु भनेको कान चिलाएको बेलामा कोट्याउनु जस्तै हुन्, तर केटी केटी बीच विवाह गर्ने छिमेकी अङ्कलहरूलाई भने लत्रिनै नपर्ला भन्न सकिँदैन।
हामीहरू केटीहरूको मन पनि साह्रै कमलो हुन्छ। आफ्नो बुढाले जिन्दगीभरि भन्न नसकेको अर्काको बुढाले तिमी कति राम्री, ब्युटी, कुइटी भनिदियो भने नि यो सबै ज्यानै दिउँ जस्तो लाग्छ।
बिहान 6 बजेको समाचार डायरीमा अब बाँकी समाचार सुन्नुहोस्। एक विवाहित महिला आफ्नै छोरीसित खाना खाँदै फेसबुक लाइभमा बस्दा एक अन्जान युवकले कलमा जोइन भई
तिम्रो त्यो दुःख देख्दा मलाई साह्रै चिन्ता लाग्छ। तिम्रो त्यो पुस्तकमा मेरो यो लामो कथा।
होस भएपछि हस्पिटल लगेको भए पनि 3 महिनासम्म होसमा नआएको उनी बताउँछिन्।
मामुले सोताको सोता गर्ने, बुबु खाँदा खोज्ने, बेलुका नि खाएको।
तल पनि पिरालो माथि पनि पिरालो, चोरी खान पल्केको ढाडे बिरालो।
देखाउने युवक को थिए, कहाँका थिए भन्ने कुरा अहिलेसम्म जानकारी आएको छैन।
जापानी धारामा नुहाउँ भने त जहिले पनि भान्जाले डिस्टर्ब गर्ने गर्ने हो नि त हजुरहरू। हामीसँग पनि आइडिया नभएको मान्छे त कहाँ हो र? जापानी धारामा नि हामीसँग धेरै किसिमको जापानी धाराहरू छ क्या। लु त अब अस्ति पो प्लास्टिक काट्नुभयो त, आज काट्नु त प्लास्टिकहरू दुईवटा काम हुने, एकातिर गाछ पनि हुने, एकातिर यहाँ बिरुवालाई पनि हुने क्या। यस्तो धेरै फाइदाहरू छ नि फेरि यो धाराको। जापानी धारा भनेर मात्र हुँदैन।
मामा कहाँ पुग्नुभयो? जापानी धारामा एक्लै नुहाउनुको परिणाम कस्तो हुँदो रहेछ देख्नुभयो होइन त हजुरहरू?
को मासु नखाने भन्ने? यहाँ हामीसँग सब्जी छैन, धेरैजनाको सङ्ख्या छ हाम्रो। दिनकै भाले मार्दै खाइन्छ। आज 5 केजीको भाले छ ल खाइन्छ। कसले के गर्छ हामीलाई ल?
उता कोरोना भाइरसको कारण विश्वभरि नै लकडाउन गर्नु परेकोले धेरै देशका आम सर्वसाधारण व्यक्तिले टिकटक मार्फत आफूलाई चिनाउन सफल भएको छ।
पनि निक्लेछ परे, हामी त रुखबाट टिपेर खान्थ्यौँ। लाल पूजा गयो तपाईँको अब।
WHO को टोलीलाई सुन्ने कोरोना सम्बन्धी महत्वपूर्ण तथ्याङ्क नदिएको आरोप।
टिकटकको समाचार अनुसार नेपालमा पनि अहिले करोडौं पैसा लगानी गरी फिल्म बनाउने निर्देशक, निर्माता, त्यसमा खेल्ने हिरो हिरोनीको भन्दा पनि टिकटक भिडियो बनाएर भाइरल भएका व्यक्तिले बढी एटिट्युड देखाउने गरेको छ।
त मेरो बुढाले जतिले कसैले बजाएन होला बाबु, रात दिन बजाएर सुत्न पावा त।
बजाउनु त नि, बजाउनु ल्याएको बजाउँछु, कहाँ के गरिस्?
मलाई पैसा पठा त बरु, के ठुलो कुरा गरे? पैसामा बिक्ने यस्तो उस्तो रे, पैसामा मान्छे बिक्दैन। उसो भए मलाई पठाउ त ल, तिमीसँग पैसा धेरै छ भने को को छ?
कुकुरले हड्डी सुँघेर थाहा पाएको जसरी पत्रकार, युट्युबर, आम सर्वसाधारण भाइरल भएका व्यक्तिसँग भिडियो बनाउन र इन्टरभ्यू लिन तछाड मछाड भएको हेर्न सकिन्छ।
यति मात्र देखाउँछु ल।
प्रिय छोरीहरू, ब्यागमा श्रृङ्गारको सामान होइन, हतियार बोक्ने गर यदि जिउँदो रहनु छ भने।
प्रिय छोराहरू, तिमीहरूले पनि हतियार सुताएर राख यदि उठाएका छौ भने, किनकि नारीहरूले पनि हतियार झोलामा राख्न थाले। यदि नारीहरूको हतियार झोलाबाट बाहिर निक्ल्यो भने तिमीहरूको हतियारमा खिया नलागेरै ध्वस्त हुनेछन्। त्यसैले हतियार ध्वस्त गर्ने गराउने काम नारी पुरुष कसैले पनि नगरौँ, किनकि यहाँ सृष्टि चलाउनु पर्नेछ। त्यही भएर दुवैजनाले एक अर्काको हतियारलाई सम्मान गरौँ। जय सृष्टिकर्ता नारी, जय हतियारधारी पुरुष।
कुनै बेला टिकटककै कारणले गर्दा बिर्तामोड, झापाको रोड, चितवनको सौराको छाता बजार, दाङको भाइरल रोड जस्ता भाइरल ठाउँमा गएर भिडियो बनाउने प्राय सबै भाइरल भएका थिए।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर्न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या। यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर्न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या। मिलेन के, अलिक यस्तो यस्तो गर्न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या। ए मलाई पनि हेर्न देन।
यता कोही चाख्दैन बोतैमा भोगटे, भोगटेले ठाउँ मात्रै ओगटे भन्दै भोगटेको ठाउँमा कसैले सानो त कसैले ठुलो आफ्नो स्तन देखाउँदै भिडियो बनाएको छ। ठुलोले त ठाउँ ओगटे होला त्यो हामी मान्दछौँ, तर सानोले पनि ठाउँ ओगटे भन्दा हामी कसरी विश्वास गर्ने?
सेक्स गर, बच्चा पाऊ, आमा बन, तर विवाह चाहिँ नगर।
राम्रो कमेन्ट्स नराम्रो कमेन्ट्स आएर के गरौँ, म त्यही कमेन्ट्सको पछि लागु।
बाबा के गर्न लाग्नु भएको भगटे काटेर?
यस्ता जाबा बेइज्जती फललाई राख्छन् जसले पनि भयो ए भगटेले ठाम ओगटे, भगटेले ओगटे मात्रै भनेको छ, हल्लेको छ। यस्ता जाबा बेइज्जती फललाई पनि राख्छन्। अब यो केरा र घिरमलाको पालो, अब यो केरा र घिरमलालाई पनि हालेर दिदीबहिनीहरूले ए भाइ नचल्न, ए चकचके कुरा बिग्रिन सक्छ के भनेर यहाँ टिकटक बनाएर हैरान छ कहाँ। यो के अरे फलफुलहरूलाई पनि चोखो छोडेन यो दिदीबहिनीहरूले पनि के गरेको होला यो टिकटक।
नयाँ कैरनमा अब खबरको सिलसिला।
एक नेपाली चेलीले गर्यो बंगालीसित नेपाली शैलीमा धुमधामसँग बिहे। बंगाली र पाकिस्तानीसँग बिहे गरेर जाने प्रायः जसो महिलाहरू श्रीमान देहान्त भएका, श्रीमानले छोडेका, श्रीमानलाई डिभोर्स गरेर बसेका, बुबा आमा दाजुभाइको इज्जतको ख्याल नगर्ने, खाडी मुलुकमा आएर दुई चार पैसा कमाइसे आफूलाई बाघ सम्झिने, मेरो जिन्दगी हो, जोसँग जसरी कटाए पनि तिमीहरूलाई के को मतलब भनेर घमण्ड गर्ने। प्रायः जसो यी महिलाहरू बङ्गाली र पाकिस्तानीसँग बिहे गरेर जानेलाई जो कोही महिलाहरूलाई पनि हामीले सेल्युट गर्नुपर्छ।
ग्लास बड़ा है खाली भरेगी क्या, साथ है लौंडे से डरेगी क्या।
बिहेपछि क्या यो सर्ट स्कर्ट लाउन पाए कि नपाए?
त यहाँ किन आएकी?
स्विमिङ गर्न। ग्यारेजमा किन मान्छे आउँछ त्यति पनि थाहा छैन तँलाई?
धेरै कामले आउँछन्।
संसारमा हाँस जति सेक्सी कोही पनि हुँदैन। कसरी हिँड्छ चाकल हुँदैन।
केटाहरू हुन्छ के केटीहरूलाई प्रपोज हानेको हुन्छ, अनि त्यो केटीले नमान्दाखेरि चाहिँ अरू साथी सर्कलमा गएर हे त्यसलाई मैले उसले सकेको
आएको यहाँ
फकाउन आएको नि, हातमा फुल देखेन ल ल्याऊ।
लिन्न उतै।
आमा फकाउनै आएको भनेर अर्काको बारीमा हात हाल्यो अङ्कल।
बजाउनु नि, बजाउनु ल्याएको बजाउँछु, तँलाई के गरिस्?
चिलायो भने पैसा पाइन्छ रे, खुट्टा चिलायो भने भरमर कुट्न पाइन्छ रे। हैन यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ?
पुरुषलाई भन्दा नि महिलालाई बढी चाहिन्छ भन्ने कुरा छ नि, यो एकदम राइट जस्तो लाग्छ क्या मलाई अहिले चाहिँ। यो धेरै मेरो आफ्नै अनुभव पनि हो, मेरो साथीहरूले गरेको फिल पनि हो।
यो चाहिँ तपाईँको आफ्नै अनुभव?
महिलालाई चाहिँ एकदम चाहिएर त्यो हो त्यो होइन, लोग्नी गएको 5 महिना।
लोकदोहोरी च्याम्पियनका जज अनि कन्टेस्टेन्ट बीच भने तिम्रो चिलाएको रहेछ, मैले कन्याइदिए, मैले के नै बिगारिदियो भनेको जस्तै भएको छ। एउटा लोकदोहोरी क्षेत्रबाट आफ्नै पहिचान बनाएका कल्पना दाहाल, जेरी, प्रदीप रोका जस्ता चर्चित कलाकारले त्यो लोकदोहोरी च्याम्पियनमा भाग लिनु नै एउटा लज्जापदको विषय थियो।
कान्छा सुरु सुरुमा अट्के पनि जबरजस्ती तिम्रै छिराउने हो।
नदेखाऊ, हेर्ने हो हेर्ने, यति मात्र देखाउँछु।
खोइ त देखाएको।
विश्वभरिका आम मानिसले चिन्दछ। सुरु सुरुमा बोल्न पनि कसरी पर्छ भन्ने हेक्का समेत नभएका कलौते अहिले युट्युब र टिकटकको भिडियोमा ट्रेन्डिङ वानमा परेका छन्। एउटा साधारण व्यक्तिलाई 81 छोराको कारणले इन्द्रेणी जस्ता कार्यक्रममा लगेर गीत गाउन लगाउने, म्युजिक भिडियोमा अभिनय गर्न लगाउने, युट्युबरहरूले त छाड मछाड भई इन्टरभ्यू लिने जस्ता गरेपछि उसको भाउ नबढेपछि कसको भाउ बढ्छ? यो कलौतेलाई त अहिले नेपालको एक चर्चित कलाकारहरूमध्ये आफू पनि एक हुँ भन्ने लागेको छ। नलागोस् भने कसरी अहिले बजारमा उसैको चर्चा परिचर्चा गरेपछि हामीले रिस गरेर भो त।
शरीर नै हिटर हुन्छ, हामी आफै हिटर हो। हामी आफै हिटर भएपछि किन चाहियो तातो लुगा?
हामी चाहिँ के आलु फलाएर बस्न आएको टिकटकमा? गर्ने भयो हामी जस्तोलाई गर्ने नि।
अब मान्छेले नै गने आउने के गर्ने त्यहाँ टिकटकमा।
नेपाली कथानक चलचित्र किस्मत, किस्मत 2, लङ्का जस्ता the hit मुभीमा अभिनय गरेका नायक किशोर खतिवडाको चर्चा परिचर्चा अहिले चलिरहेको छ।
तिमी हामीलाई साह्रै स्याउसी लाग्छ।
अब जिन्दगीको गोरेटोमा भगवानले नै मलाई स्याउसी बनाएपछि म के गरौँ त?
गुण काभ्रेमा आइज इमान मेरो कट्टु धुनलाई 20 रुपियाँ ज्याला दिन्छु तँलाई चुरोट खानलाई।
डिस हान्न छोड्दै मुजी स्कुल पढ्न जा। ऱ्याप हान्नुभन्दा अगाडि रिप्लाईको स्पेलिङ सिकेर आइज जा। मेहनत गरेर अगाडि बढ्छु भनेर ऱ्याप हानिरहेको थिइस् त, अनि इमानको खुट्टा चाहिँ किन तानिरहन्छ?
तैँले त सिसा नदेखिकन सिसा नै तोडुला जस्तो गरेर भित्र छिर्न खोजिस् नि त्यहाँ ठोकिएर। मैले सोचेँ यसको मोबाइलले गर्दा आँखा कमजोर भइसकेछ, यसले यत्रो सिसा नदेखेर सिधै त्यहाँबाट छिर्न खोजी अनि त्यो सोचेर मैले मोबाइल किनिनँ।
कलाकार भनेको एउटा फिल्मी डिरेक्टरले दिएको कथालाई खुलेर प्रस्तुत गर्न सक्नेलाई कलाकार भनिन्छ।
ओइ कालिज, ओइ आइज न कालिज, कालिज, ओइ आइज न, मैले छोपेको छु ल, म च्याप्पै उचाल्छु त च्याप्पे समाई। यहीँ हो? हो, यहीँ हो। ल, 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 समाई।
छोरी मान्छेको माया र बाख्रा एउटै रहेछ हौ साथी हो।
छोरा मान्छेको माया र बोका मलाई एउटै एउटै लाग्यो साथी हो। खान पायो भने चुप लाएर बस्ने, पाएन भने वा वा गर्दै बाहिर बाहिर खोज्दै हिँड्ने।
तपाईँहरूले भन्नुभएको होला जतिखेर पनि टिकटकमा भिडियो हाल्छ भिडियो हाल्छ, यो बेरोजगार होला भन्नुभयो होला। मैले अहिले मात्रै होइन, मैले आजभन्दा धेरै वर्ष पहिला म 5 वर्षको हुँदादेखिबाट मैले स्यालेरी लिन थालेको। मेरो पहिलो स्यालेरी, पहिलो काम सुन्नुहुन्छ के हो? मेरो साइलो बाले सानोमा मलाई कट्टु खोलेर ढुकुर देखा 5 रुपियाँ दिन्छु भनेर मलाई 5 रुपियाँ दिनुभएको थियो। म दिनकै ढुकुर देखाइदिन्थेँ, साइलो बाले मलाई 5-5 रुपियाँ दिनुहुन्थ्यो। महिनामा 150 कमाउने मान्छे म 5 वर्षको उमेरमा।
अन्याय गरेको जस्तो पनि देखिन्छ। केटा मान्छे बाठो भए पनि कि व्यापार बिजनेस चलाउँछ, कि त पत्रकार बन्छ, कि नेता बन्छ, तर केटी मान्छे बाठो भए पनि कि समाजमा दुर्गन्धित फैलाउँछ, कि अर्काको घर परिवारलाई भड्काउँछ, कि त पब्लिक फिगरमा छाएको व्यक्तिलाई फसाउँछ भन्ने कुरा यस्ता महिलाहरूले देखाइसकेका छन्।
एउटा भिडियो छ नि, देखाउँ कि नदेखाउँ, मैले यति मात्रै गरेको छु कि जे पनि कमेन्ट गरेको छु सेलिब्रिटीहरू त अरू कमेन्ट त जहिले गर्छस्, त्यतिखेर सेलिब्रिटीतिर कहाँ जान्छ? नाटक हट।
को नाम चाहिँ 18+++ क्वेसन सोध्न मिल्ने एमजी रहेछ होइन। अनि ठ्याक्कै म पुगेको, ठ्याक्कै एउटा केटीले एउटा केटालाई क्वेसन सोध्ने बाली रहेछ क्या। अनि केटीले सोधे क्या, आकाशजी हजुरलाई कोसँग किस गर्न मन छ अरे। केटाले के, सीमाजी म त किस पनि हजुरसँगै गर्ने है।
सुन माया, तिमीलाई त थाहा छँदैछ होला, फेरि कोरोना बढिरहेछ। पहिलाको कोरोनाले तिमीलाई लान नसके पनि यो पालिको कोरोनाले चाहिँ तिमीलाई पक्कै पनि लैजाओस्, किनकि म तिमीलाई अरूले लगेको हेर्नै सक्दिनँ।
कान्छी ल यसको त सुताइ त खतरा पो छ त। के हो ओए, के गरेर सुतेको त? गाइस हेर्नु त यसको के हो, पहिला को को यसरी सुत्छ हो सुत्दाखेरि पनि भने।
बिलगेट्स र उहाँको धर्मपत्नीको मिलोमतो गराउनका लागि अमेरिका प्रस्थान गर्ने जानकारी गराएको भए पनि लकडाउनको कारण उडान रोकिएको छ। उता कुवेतकी रेखा माया नाम गरेकी महिलाको असली नाम देखा माया भएको जानकारी आएको छ। ओमानको 5 रुपियाँ जसले रिचार्ज गरिदिने जो कोहीलाई पनि देखाइदिने भएकोले उहाँको नाम देखाउने माया राखिएको हो। विशेष गरी बङ्गाली र पाकिस्तानीले हेर्ने भएकोले म उहाँलाई एउटै मात्रै प्रश्न गर्न चाहन्छु कि
जा सब पानी त सेठ गेले गार कति छ धो।
खेले हो
बजारमा सो परी तामाङ को हो? आउट हो त्यो त, आउट।
जे भने नि पत्याइहाल्ने मनी उसै।
है सुरुचोटि हेर्दा झुक्किने मै मात्र त पक्कै पनि होइन होला र आम्मा।
शुभचिन्तक भएर मात्रै काम चल्दैन। यदि यही लाखौँ हजारौँ शुभचिन्तक प्रतिजना 1000 मात्रै सहयोग गर्यो भने पनि न त धुर्म सुन्तलीले सरकारी निकायमा सहयोगको अपिल गर्नुपर्छ, न त धुर्म सुन्तलीले निर्माण गर्न लागेका रङ्गशालामा खुट्टा तान्नेहरूको कुरा नै चल्छ। पोखरामा एक पुतली बेच्दै गरेका युवकको पछाडि सयौँ हजारौँ युवतीले सर्ट, प्यान्ट, जुत्ता, मोबाइल किनिदिएको भनेर भिडियो बनाएको छ। यसरी नै धुर्म सुन्तली फाउन्डेसनबाट निर्माण हुन लागेका क्रिकेट रङ्गशालामा सहयोग गर्ने जनता निस्क्यो भने पक्कै पनि रङ्गशाला नबन्ला भन्न सकिँदैन।
फलो गरेको छु, अनि पछि फेसबुकमा आउने अनि पैसा पठाउने धम्मा धम्मालाई। पैसा माग्दै पाउँदैन हजुर, कमाउन गाह्रो छ अरे। अरे आले मुस्कानजी, मैले तपाईँलाई पैसा मागेको होइन है, सो होइन।
मात्रै एक अन्तर्वार्तामा नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बनिसकेका पुष्पकमल दाहाल प्रचण्डले नेपाली जनता नै हो भेडा, बुझेर पनि नबुझे झैँ गर्ने, अल्छी, सही गलत छुट्याउन नसक्ने भनेर पहिलोचोटि नेपाली जनतालाई राम्रो सुझाव दिएका थिए।
गे भए पनि छक्का भए पनि राम्रै छ मेरो केस। त जस्ती केटी भएर जन्मेपछि डरलाग्दी हुनुभन्दा झुन्डेर मर्नु बेस।
होइन, यो बिहा गर्न चाहिँ के चिलाउनु पर्ने रहेछ?
प्रचण्ड बिना नेपालको कुनै पनि संविधानको बुँदाहरू अधुरै हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले जस्तो गरी हामीलाई भोट दिनुहोस्, नेपाललाई सिङ्गापुर बनाइदिन्छु, घर घरमा ग्यासको चुलो पुर्याइदिन्छु भन्दै भाषण गरेर नेपाली जनतालाई आश्वासन नदेखाए पनि प्रचण्ड प्रधानमन्त्री भएको बेला 20 घण्टा लोडसेडिङ हुने देशमा विद्युती मन्त्रीमा कुलमान घिसिङलाई नियुक्ति गराई लोडसेडिङ मुक्त गराए।
मान्छेलाई के काम हुन्छ, के काम हुन्छ, घाँसे दुध बेच्ने मात्रै काम।
यो भाइको गाडी रहेछ क्या हो?
3 वर्ष अगाडि एउटै पार्टीका दुईटा अध्यक्ष भए त विश्व हल्लाउँछन् भन्नुभएको थियो त केही हुने परेनन्।
विश्व हल्लाउनलाई राम्रो साथ र सपोर्ट माया हुन परेन?
हुन त हो है।
मैले हिजो 1 घन्टा गर्लफ्रेन्ड बोलेको म एक्लै हल्लाइदिएँ।
के अरे मोबाइल कि हेर्न हिँड बुढी भनेर आफू चाहिँ भात खाँदा खाँदै गरेको भात पनि आधी छोडेर गएँ। ए उहाँ गएर पनि पसलेलाई 10वटा मोबाइल झिक्न लाएर यो पनि भएन यो पनि भएन, अझै राम्रो अझै महँगो भन्नुभयो। म पनि होला आज त बुढाले आइफोनै पो किन्न आँट्नु भएको छ है क्या भनेर मक्ख परेर बसेर हेरेको। भरे अन्तिममा 15,000को भाइ यो चाहिँ म 2-3 दिनमा आउँछु है अरे लिनलाई।
अनि मैले त
त्यो 15,000को पनि लिएर पैसा तिरेर लिएर आएको भए त अलिकति इज्जत त बच्थ्यो।
मैले त
बेइज्जत बेइज्जत राम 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 राम।
र दुबई र कुवेतका महिलाहरू हेरिकन साउदीका महिलाहरूमा भने इमान्दारिता देखिन्छ। टिकटकमै भाइरल हुनको लागि बङ्गाली र पाकिस्तानको ओछ्यानसम्म पुग्न नपर्ने, काँसो मासु खाने, नराम्रो कमेन्टलाई अगाडि ल्याएर देखाउने, कपाल।
सुन केटा हो भर्जिन केटी पाउन त्यस्तै हो, अपरेसन गरेको केटी पाए भाग्यमानी ठान्नु आफूलाई।
हजुरलाई म पहाडी जस्तो लाग्यो कसरी
भयो र?
केही भएन, छिमेकी पहिला गएछ त्यही भएर सोधेको।
भाउजू गएको है त।
ए हुन्छ हुन्छ, राम्रो
हाम्रो त हामी त नि पहिले मामलामा केटाकेटी हुँदा नि सीमा यसरी घर जाने बेलामा त हामीहरूको मामा माइजूले त गोजीमा 1-2 सय रुपियाँ पैसा पो हालिदिनुहुन्थ्यो त। बस न।
ए तपाईँ पनि कस्तो ल्याङ ल्याङ मान्छे।
ए सीमा पक्नु पक्नु, मैले सम्झेँ, म लिएर आइहाल्छु।
पर्दैन पर्दैन।
हत्यारा र बलात्कारीलाई फाँसीको सजाय हुनुपर्छ भनेर आवाज उठाउने दुई गोरुको अनुहार परेको गाईलाई ठोकुवा मिडियाले के तिमीहरूको बाउ हो विनयजङ बस्नेत? बलात्कारी र हत्यारालाई फाँसीको सजाय हुनुपर्छ भन्ने पक्राउ गर्दा तिमीहरूलाई के को टाउको दुखाइ भनेर ठोकुवा मिडियाले ठोकिरहेका छन्।
आम्बो म्याकुरे, त्यो त सबैजनालाई थाहा छ नि।
केटाको जात पनि मलाई भूकम्प जस्तै लाग्छ। बेला बेलामा आउने, घसघस गर्ने, हल्लाउने।
जापानमा कार्यरत एक अधवैँसे शिव पोखरेल नाम गरेका युवक टिकटकमा भाइरल भएको छ।
कति हेर्नु त्यो हन्डो, दिमाग दुख्छ हेर्दा हेर्दा, बो अब नदेखाउ।
कतिपय मान्छेको चाहना पुरा हुन्छ भने कतिपय मान्छेको चाहना अधुरो नै देखिन्छ। हो यस्तै भएको छ। अधवैँसे युवक नचाहँदा नचाहँदै पनि टिकटकमा भाइरल भएको छ।
तर म ल्याइहाल्छु, ल्याइहाल्छु, ल्याइहाल्छु।
मैले त हाम्रो पो त्यसो गर्थ्यौँ भनेको त, बस न मैले।
बेइज्जती बेइज्जती के बेइज्जती, बुढोसँग बिहे गरेछु नि।
होइन होइन, हामी त्यसो गर्थ्यौँ भनेको क्या, कस्तो कुरो न।
यो भाउजूलाई कति दुःख दिएको त।
ल्याइसक्नुभयो? पर्दैन पर्दैन
पर्दैन भाउजू पर्दैन।
लाग्यो लाग्यो, ल बाई बाई।
यस्तो यस्तो मिलेन के, अलिक यस्तो यस्तो गर न मजाले यस्तो। ए यो त कस्तो गर्छ हौ छ्या।
मान्छेहरू पैसा कमाउनको लागि पैसाको पछाडि डुकुर्छ के, पैसा कमाउनको लागि मान्छे पैसाको पछाडि डुकुर्नै परेन, पैसा मान्छेको पछाडि डुकुर्छ। त्यसको लागि फर्स्ट अफ अल त आफूले काम सिकेको हुनु पर्यो।
मैतिर ल्यायो पछुरी तिम्रो बतासै
मनैको फुल टिपी तिम्रो मनैमा स्याउरी।
त्यो मनको फुल हो त्यो।
गाडी चलाउनु पनि ठिकै छु, भ्याको चलाउनु पनि ठिकै छु, डोजर चलाउनु पनि ठिकै छु, क्रेन चलाउनु पनि ठिकै छु, फर्बिलिक चलाउनु पनि ठिकै छु, झाडु बोकेर झाडु लगाउनु जानु पनि ठिकै छु, स्कुलतिर गएर भुरालाई पढाउनु पनि ठिकै छु।
दुईजना बुढाबुढी हो?
हजुर।
आफ्नै बुढीसँग बस्नु भएको छ नि?
हजुर हजुर।
ए ल ठिक छ। उसो भए
अर्का बुढीसँग त मारिहाल्छ।
अङ्गालो हालौँ न भनेको मिन्स त भएको छैनौ नि रे, तरिका हो।
हजुरको कुरा नि सही हो कि डियर, मैले हातको इसारा मात्रै लाउँदा त 2 मिलियन भ्युज गएको छ होइन। सो मैले सबै तस्बिरै देखाइदियो भने त 10 मिलियन भ्युज जान्छ होला हौ।
बुढा ए बुढा, आज गर्ने होइन?
म सक्दिनँ यार, म रात दिन म सक्दिनँ यार, एकछिन त सुत्न पनि पर्यो।
नगरेर हुन्छ, गर्न पर्छ, एकछिन जाँगर चलाउनु।
हुन्छ अब है, घर आएर त्यत्रो ऋण त खै कपडा त म मास्क लाउनेहरू सबै खोल्ने गरेर होला नि।
मान्छेले हेप्न पनि अचकाली हेपे यार, यो टिचरलाई यो मास्टरलाई नि अचकाली हेपे हेप्न पनि मान्छेले।
के भयो, के भयो?
अब उहाँ न जनसङ्ख्या पढाउने टिचरले 5वटा छोराछोरी पाए अरे, अब त्यस्ताले के जनसङ्ख्या पढाउनु अरे, त्यस्ताले के जनसङ्ख्या पढाउनु अरे, उनीहरूलाई जनसङ्ख्या के पड्काउँछु गालामा नि नचाहिने मान्छे नाटक गर्छ मान्छे। अहिले भइसकेको कुरो पनि यहाँ तेरो कुरोले गर्दा मान्छेले ल्याङ गर्छ।